हेलो हाई नमस्ते साथीहरू, के छ हालखबर, सन्चै हुनुहुन्छ? आज म तपाईँहरूलाई देखाउँदैछु दाउन्नेको अपडेटको बारेमा देखाउँदैछु। दसैँ आउनु लागिसक्यो है। सो यो टाइममा तपाईँहरूलाई हाइवे यात्रा कस्तो हुन्छ त्यो पार्टहरू देखाउँछु।
न्यू भ्लग साथीहरू, आज म तपाईँहरूलाई यो दाउन्नेको बाटो कस्तो छ, महेन्द्र राजमार्ग र यहाँसम्म म आउँदै गर्दाखेरि नारायणघाटतिरदेखि चाहिँ मोस्टली धेरै ठाउँहरूमा चाहिँ टु वे भइसकेको छ, कहीँ टु वे नै सुचारू भएको छ, उनीहरूले गरेको छ। त्यो सबै बाटोको अवस्था देखाइदिनेछु। यदि तपाईँले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला गाइस। ल हेर कस्तो रिस्की तरिकाले हिँडालेको यार, एउटा नराम्रो हुन्छ क्या, फेरि यही नै गर्नुहुन्छ क्या है। आज त पुरा चकमन्न छ क्या। टक्क यता बाइकवालाले चाहिँ बाइक बेचिरहेको छ बाहिर निकालेर टक्क। बाबा, अहिले चाहिँ म यो काउसोती र चोरमारा बिचको जङ्गलमा हिँडिरहेको छु। यहाँको पुलहरू हेर्नुहोस् यस्तो छ, अलिकति टक्क मिलेको छैन क्या। अनि तपाईँहरू चाहिँ त्यही हो गाइज, अरू त के नै भन्नु, बाँकी तपाईँ आफै समझदार हुनुहुन्छ। अब यस्तो हुन्छ त्यो यिनीहरू यसरी हिँड्नुपर्छ क्या। ल त्यो बाइक चलाउँदा चाहिँ मजाले फिल हुन्छ, झट्टै यसरी हेर्दा चाहिँ देखिँदैन। धुइँ धुइँ गर्दै कम स्पिडमा कोही हिँड्दैन, सब तुफान फिलिल्ल है। म पनि घर जाँदै गर्दाखेरि बनाएको भिडियो हो यो पनि। रेसिङ गरेको चाहिँ होइन, जस बाटो अलिकति खाली नै थियो, सब बाइकमा। अरुण खोलामा चाहिँ त्यस्तै हो, अलिकति मात्रै राम्रो छ, बाँकी चाहिँ खराबै छ है। अब यहाँ त्यति देखिन्न होइन, किनकि क्यामेरा पनि एक्सन क्यामेरा हो, अलि जति नै हल्लिए पनि त्यस्तो चाहिँ देखिँदैन। बाइक पनि अफरोड भएको भएर त्यस्तो धेरै चाहिँ फिल नहोला, तर हेर्नुहोस् यहाँ देख्न सक्नुहुन्छ खाल्टाखुल्टी। यति चाहिँ मैले योभन्दा अगाडिको भिडियोहरूमा पनि मैले भनेको थिएँ, यो चाहिँ दसैँसम्म पुरिदियो हुन्थ्यो, यात्रा सहज हुन्थ्यो धेरैजनाको भनेर। मलाई यो चार पाँच रेल फेरि बाटो पनि छोड्दैन हौ, यस्तो हुन्छ। दाउन्ने पनि कुर्नु परेन हो त्यसलाई त, जित्न यहीँनिर जित्ने। अफरोड आउँदाखेरि नसक्नेले जाऊ एउटा पुलमा कुदे आएर प्याक्का नगऱ्यो भने त नि यार, अफरोडमा पनि त्यस्तै हो। अनि कतिपय त एक्सिडेन्टको शिकार पनि भइरहेको हुन्छ यो ओभर स्पिडले गर्दाखेरि। त्यही भएर नयाँ भनाइ पनि यो छ, अगाडि ओभरटेक गर्न मिल्छ कि मिल्दैन, बस आइरहेको रहेछ। गर्दाखेरि त त्यो फिलै नहुने भने यार, यति खाल्टोमा डराउँछन्, त्योभन्दा सस्तो त मेरै बाइकले चढिदिन्छ यार। त्यो हेर पुरै एक लाइन सब यो पार्किङले खाइदिएको छ कि मुलाहरू। यो होटेल बन्द गराउनुपर्छ कि यहाँको, बल्ल सुध्रिन्छ। मन बढिरहेको छ होइन, यस्तो धेरै छ कि अनि साथै छैन कि, एकदम मलाई त्यो के भन्छ सिटी एरियामा चलाए जस्तो फिल भइरहेछ कि। आज त यस्तो कुदाइएको छ कि जस्तो देखिएको छ नि यो अगाडि, त्यो पुरै दाउन्नेको पुरा कुहिरो लाग्छ यार, तलबाट धुवाँ उडे चाहिँ पुरै उडिरहेछ। नेक्स्ट लेभलको धुलो खानुपर्ने। ल अब चाहिँ म ठ्याक्कै यो दुम्की बाँदा कस्तो धुलो खानुपर्ने हो है। अघि दुई चारवटा बाइक उताबाट आएको देखेको थिएँ, त्यसमा यस्तो धेरै धुलो थियो, आमामा। सिधा एउटा बाटो ल सिधा हिँड्ने बाटो।
गाडी आइदिने हो कि के हो? ओ जान दे, जान दे भाइ। हो यो बाइक हेर्नु त यस्तो धुलामै भइरहेको नि यिनीहरू। नि भयो है आज। दुईवटा ट्रकले ओभरटेक गर्नुपर्ने, पुरै चोट लाग्ने गरे हल्का हल्का। गाडी बिग्रेर यहाँनिर फेरि अर्को ठाउँ पर्छ। अलिकति यो लाइनभन्दा ओहो धुलो हेर्नु न, धुलो यार कम्ता धुलो उडिरहेछ। हिँड्नु होला, नत्र भने बर्घाट पुग्दासम्म तपाईँलाई अति छ कि अति यार अहिले त त्यो। छ्या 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 छ्या। कुलमान दाई पानी हाल्न त भन्देऊ न यार, तिमीले यो थोत्रोले पनि। यो दसैँसम्ममा त यो वारी नवलपरासीदेखि पार्नुपर्छ कि, मलाई त्यस्तो लाग्छ यार। किनभने खतरा ढुङ्गा खसेर रहेछ यार, खस्नु यात्रा बहुत डेन्जर। पुरै सब अस्तिको पानीले पहिरो झरेर त पुरै भत्केछ, थेग्न नसकेर माथिबाट पुरै यत्रो झरिया छ। त्यही हो बढी सास्ती पाउने यात्रुहरूले। बाँकी उतातिर चाहिँ ठिकै छ है, ठिकै थियो भनौँ। अब काट्दै काट्दै यहाँसम्म चाहिँ आइयो है। ट्याटाट्टा गर्ने हिँड्ने चाहिँ अघिभन्दा पता पुरा यो टाइट हेलमेट छ, घुम ठुलो पनि लगाइरहेछ। लास्ट दुःख भयो, यो धुलो पनि यति खाइयो कि भनी साध्यै छैन यार। हावा खानु पऱ्यो यार। धेरै ठाउँमा खाल्टाखुल्टीहरू चाहिँ म्याक्सिमम् थियो होइन, तर यो कम्प्लिटली यहाँनिर त कन्स्ट्रक्सनको केही काम पनि भएको छैन। पारीतिर बर्घाट साइडतिर लागेपछि चाहिँ त्यस्तो यत्रो ढलान भएको छ होइन। के गोना यार आमा। ओके यता कहाँनिर फोहोरो पानी युज गर्यो धुलो नउडोस्, सास फेर्नै गाह्रो भइसक्यो। ले ओसारे रहेछ क्या यार, टिप्परले नै के ओसारे जस्तो लाग्यो। यदि टिकाको दिन त्यसै पनि यस्तो धेरै चिप्लो चिप्लो निस्केला जस्तो छ यार। पुरा बर्घाटतिरको फाट, पुरा तलको यस्तो दामी। धेरै नभए नि थोरै भए पनि यति यहाँ पिच गरेको छ होइन, ढल पाउनुहुन्छ है, धुलो खानु पर्दैन त्यस्तो विधि यार। जति अप्ठ्यारो बाटो यो ब्रेक यो खसी हो कि बोको हो, बोकै भन्छ क्या यसलाई होइन। उफ, यो ट्रक त के हो पुरै आगो लाग्छ। बासतिरबाट आउँदै गर्दाखेरिसम्म चाहिँ म्याक्सिमम खत्तम छ कि, खत्तमको पनि मा खत्तम छ पनि होला। र त्यो बाहेक र यतातिरबाट हिँड्दाखेरि तपाईँहरूले धुलो पनि खानु पर्दैन यार। उतातिर त हेर्नु न, मेरो यस्तो हुलिया चाहिँ नारायणघाट पुग्न 6 घन्टा पनि लाग्यो कि बाटो खुलेको अवस्थामा वान वे हुँदाखेरि यस्तै छ। ओके गाइज,